कुन बहिनी, अन्तरी कि जन्तरी चाहिँ
जन्तरी अन्तरी तल पथरीमा छ। 12,000 आउँछ।
12। कसले दिएको त्यो भत्ता?
खोइ कसले दियो नि अब।
तपाईँले सुवास नेम्बाङलाई धेरैपल्ट भोट दिनुभयो नि होइन, कि दिनु भएन?
दियौँ।
ए 10 जना चाहिँ तपाईँले पाउनु भएको।
छ। जेबर निको हुँदैन। दसैँमा म यहाँ दाउरा चिर्दाखेरि के भयो नस सत्याङमा
ए सत्याहाङमा।
चुलो हुँदैन।
ए छोराछोरी कतिजना आमाको?
10 जना छ नि।
10 जना।
बेलुका भात खाएको थालबटुको यहाँ धुनु आउँदैछु भर्खरै।
भर्खरै धुँदै आउँदै हुनुहुन्छ।
अनि
ए अनि के सन्चै हुनुहुन्छ?
सन्चै छु हिजोआजसम्म त।
ए
कहिले बिमारी हुन्छु कहिले निको हुन्छु।
अनि खोइ त छोराछोरीहरू छैन?
छैन नि। साइला छ को तल गएको छ हौ सुमनको घर बनाउनु, खोइ कहिले आउँछ।
ए जम्मा छोराछोरी कतिजना आमाको?
ल त्यो 10 जना छ नि।
10 जना। दसैँजना हुनुहुन्छ?
छ
10 जनामा दसैँजना जिउँदै हुनुहुन्छ नि?
होइन, माइला खस्यो नि।
माइला खस्यो। छोरीहरू
छोरीहरू त छ बहिनी छ।
6 बहिनी छोरी। 6 बहिनी छोरी,
3 भाइ छोरा छ।
3 भाइ छोरा। 4 भाइ छोरामा एक भाइ चाहिँ खस्नुभयो होइन?
हामी माइला विदेशमै खस्यो नि।
ए
नाति छ
ए नाति कतिजना?
एउटा।
जम्मा छोराछोरीबाट नाति नातिना कतिजना?
थुप्रो छ नि हौ नाति नातिना त कति पलातीहरू पनि निकै भइसकेको छ।
गर्नु भएको छैन?
नाति नातिनादेखि पलातीहरू पो धेरैजना भइसक्यो। पलाती पलातिना पो 10-12 जना भइसक्यो अनि
10-12 जना भइसक्यो। भनेपछि 10 जना चाहिँ तपाईँले पाउनु भएको।
छ। माइला नभए पनि छोरा छ नि, गन्ती त भयो होइन।
छोराहरू 3 भाइ हुनुहुन्छ है? छोराहरू 3 भाइ हुनुहुन्छ।
3 भाइ छ। साइल छ बहिनी छ।
छोरीहरू 6 बहिनी छँदै हुनुहुन्छ।
छ
सबैको बिहा भइसक्यो,
सबैको
बाँकी कोही पनि रहनु भएको छैन।
छैन, सबै नाति नातिनाहरूको छ।
आमाको नाम भन्नु चाहिँ मिल्छ?
मेरो धनमाया
हजुर, धनमाया लिम्बू।
लिम्बू।
तपाईँको माइती चाहिँ कहाँ हो?
मेरो माथि धनकुटै छेउ पर्छ, हाङ्गम भन्छ।
कुन ठाउँ? हाङ्गाम। ए त्यहाँबाट बिहे गरेर यता आउनुभएको।
लानुम्बा पछि आइगयो।
अनि अहिले यो घरमा चाहिँ तपाईँ मात्रै हुनुहुन्छ?
म मात्रै छु नि, आफै पकाउनु खानु।
आफै पकाउनु पकाउनु खानु आफै?
साइला हुँदाखेरि साइला हुन्छ, तर त्यो खोइ हौ तल घर त अस्ति बनाइसकेको हो, बस्याम सरेको, त्यो उसको के के जातिहरू बनाउनु अरे हौ, बर गएको छ।
ए तपाईँ यति बेला कति वर्ष हुनुभयो?
म त अब 3 साले मान्छे 80 पुग्नु लाग्यो नि हौ।
ए 80, 80 पुग्न लाग्नुभयो। अनि बा कति वर्षको, कति वर्ष भयो यहाँ ससुरा बा खस्नु भएको चाहिँ?
अब त नि के भयो होला हौ, 5-6 वर्ष।
6 वर्ष भयो है?
6 वर्ष भयो होला, 6 वर्ष हुनु लाग्यो होला हौ।
6 वर्ष हुन लाग्यो।
राईगाउँले सम्धि नै निकै भइसक्यो खसेको होइन।
ओहो,
ऊभन्दा 2 वर्ष 3 वर्ष अगाडि खसेको, 6 वर्ष लाग्यो होला।
6 वर्ष भइसक्यो। अनि सबै यत्रो छोराछोरी हुनुहुन्छ, कुनै छोरीसँग गएर बस्नु भएन?
अब छोरीकोमा के बस्नु र, आफै बस्नु नि।
आफै बस्नु है।
बसौँ त भन्छ नि, कसरी बस्नु भन्छ, छ नि छोरीहरू यतै बसौँ भन्छ नि। यहीँ छ एउटा, ऊ यहाँ माथितिर छ एउटा, ऊ माथि सिंहगलेमा छ एउटा।
एउटा यहीँ छ अगाडि होइन? अगाडिको कुन बहिनी, अन्तरी कि जन्तरी चाहिँ?
जन्तरी अन्तरी तल पथरीमा छ।
ए जन्तरी। जन्तरी पछि कान्छी
कान्छी तल पेल्टीमारी छ।
पेल्टीमारीमा छ। यहाँ सबै यो घर चाहिँ कसको बिचको चाहिँ?
यो नातिहरूको
ए सुमन नाति होइन पल्लो?
सुमनको पल्लो, यो माइलाको
ए सुमन नाति चाहिँ कहाँ आजकल?
विदेश।
ए विदेशमा।
माइला पनि विदेशमै छ, दुईजनै नातिहरू विदेश छ।
खर्च वर्च पठाइदिन्छन्?
खोइ कमाए पो पठाउँछ,
कमाउँदा कमाउँछ होला नि त।
कमाउँदैछ है के गर्दैछ उनीहरूले, खर्च त पठाएको छैन। सब बाउलाई चाहिँ अलिअलि पठाउँछ होला, दिन्छ होला।
तपाईँलाई चाहिँ आउँदैन?
आउँदैन आउँदैन।
ए
ए खर्चमा आयो भने ए बोजूको भत्ता पैसा त खाइसक्दैन, के न खर्च चाहियो भन्छ।
भत्ता पाउनुहुन्छ नि त बोजूले होइन? कति आउँछ?
12,000 आउँछ।
12। कसले दिएको त्यो भत्ता?
खोइ कसले दियो नि अब, हे
कसले दिएको हो थाहा छैन होइन?
थाहा छैन।
पाइराख्नु भएको छ।
अब कसैले भन्छ एमाले बढाएर दिएको है भन्छ, कसैले भन्छ होइन है भन्छ, कसले अब
एमाले चाहिँ होइन जस्तो लाग्छ कि हो जस्तो लाग्छ त?
होला नि,
होला।
होला
भत्ताले नै पुग्छ।
पुग्छ, नपुगे पनि अब के गर्नु होइन, कति खाइन्छ र त। एक बोरा चामल किन्यो भने 3-4 महिना पुगिहाल्छ।
यहाँबाट नजिक बजार त दमक तपाईँहरूको होइन?
दमक
दमकै जानुहुन्छ।
बजार घुर्नु त दमक।
अरू
भत्ता थाप्नु नि आजकल त दमकमा दिएको दिन्छ नि तल ब्याङ्कमा।
ए ब्याङ्कमा जानु पर्यो है? ब्याङ्कमा जानु पर्यो। खेतीपाती चाहिँ तपाईँ केही पनि गर्नुहुन्न यहाँ?
गर्दिनँ म त, यहाँ बाहिर त यसो निस्किनु त सक्दिनँ अब त। यति घर रुङ्ग्यो बस्यो, यति घर रुङ्ग्यो बस्यो, त्यति छ मेरो कामै छैन। अब त काम गर्नै सक्दिनँ, हिँड्नु त सक्दिनँ म। यहाँ निस्केँ भने 2 घन्टामा मात्रै त्यो रोडै रोड निस्किन्छु।
पारी रोड छ है। यो रोड बनेको चाहिँ कति भयो आमा?
यो रोड बनेको त भर्खरै हो, 2 वर्ष।
नत्र त रोड त यही चल्थ्यो होइन, यही ठाडो उँभो, यो बाटो यहाँबाट उँभो जान्थ्यो होइन?
बाटो
अहिले चाहिँ हिँड्नु छोड्यो यो बाटो?
यो बाटो हिँड्दैन,
हिँड्दैन।
माथिबाट गाडी गाडी हिँड्छ नि,
यो ठाउँको नाम चाहिँ ठ्याक्कै के भन्छ यसलाई चाहिँ?
यसलाई बढारे भन्छ।
बडारे? बडारे है। यो पारी?
त्यो पनि त्यही बढारे नै बोल्छ नि।
ए
उँभो माथि उता स्कुलपट्टि मात्रै हो सिङ्गल यता।
ए उता सिमाले। अब यो सबै तपाईँको जङ्गलै जङ्गल देखिन्छ, सबैतिर घरै घर छ है होइन?
घरै घर छ भित्रभित्र
घर त्यही त, यो जङ्गलै जङ्गल देखिन्छ। चुला चुली भने खास यही कारणले भनेको होला सर, चुली चुली देखिन्छ होइन?
होला नि। चुली छ, तर हाम्रो ठाउँमा त चुला चुली भए पनि पहिरो गएन हौ, गएन है।
अँ गएन पहिरो चाहिँ।
अरू ठाउँ त मान्छे कति माऱ्यो होइन, कति के के गर्यो।
अँ
हाम्रोमा आजसम्म चाहिँ मान्छे मारेको छैन है। त्यो यसो अलिअलि अलिअलि मात्रै हुन्छ। अहिलेको साल त साह्रै गएन पनि हौ। यो चाहिँ भर्खरै रोड बनाएको र यहाँ चाहिँ अलिअलि बस्यो।
त्यहाँ चाहिँ रोडले गर्दाखेरि अलिअलि अलिअलि भत्कियो त्यो पारीको त्यो होइन?
पोहोरदेखि त यसो गाडीहरू यहाँ अलिअलि हिँड्दैछ त, नभए त सानो खनेकै थिएन।
टेम्पोहरू मोटरसाइकलहरू यहाँबाट आउने रहेछ,
आउँछ, अटोहरू आउँछ, सबै बाइकहरू आउँछ। अहिले अस्ति अलिअलि खन्यो।
फेरि पनि पछिबाट खनेको अरे होइन? यो चाहिँ तपाईँको पूजा गर्ने कोठा?
होइन, ए नुहाउने त छोराले बाक्रुङ कि बाक्रुङ के के जति बनाएको अरे यहाँ।
ए ए बाथरुम। ए
हे पूजा गर्ने कोठा त छैन नि हौ, माथि घरैमा
ए तपाईँहरू अन्त त्यो तपाईँहरूको त फाल्टै बनाउनु पर्छ नि होइन? चुला त मान्नुहुन्न नि तपाईँहरूले कि चुला हुन्छ पो?
हुँदैन है।
हुँदैन होइन?
हुँदैन, हामीहरू सत्याङमा
कुन धर्म हो तपाईँहरू त? ए सत्याहाङमा।
चुलो हुँदैन।
ए
चुलो त खोइ, चुलो त देउता चाहिँ गर्दैनौँ चुलोमा। अनि सत्याङमा अरे हाम्रो त पूजा गर्ने कोठा त
यता भित्रै होला।
भित्र छ।
घर पनि तपाईँको चटक्कको छ होइन?
अहिले त बनाएको अस्ति पैसा कहाँ निकाल्ला सुन्यो, घर बनाउँदा मेरो पैसा सबै सकेर। पहिला पुरानो घर सानो बनाउँ है भनेको बज्जीहरूले ठुलो घर बनाइ पठाएर काठ काट्दा र अनि
यतातिर त काठहरू सखुवाहरू टन्नै छ त, अनि काट्नु पाउँछ होला नि?
आफ्नो आफ्नो बारीमा पाइन्छ नि।
अरूको बारीमा पाउँदैन।
अर्काकोमा त दिँदैन
तपाईँहरूले धनी पूर्जा चाहिँ पाउनु भएको छैन रहेछ होइन आमा?
छैन।
त्यही त, धनी पूर्जा पाइसक्नु पर्ने यो सबै।
के न पो कहिले दिने हो को नि हौ, कहिले धनी पूर्जा निकाल्छ हौ?
त्यही त।
निकाल्छौँ दिन्छौँ त भन्छ, कहिले पनि दिँदैन धनी पूर्जा। यता माथि सिम्बलेपट्टि छ ठाउँ ठाउँमा, यो बस्ती छुट भएको कि आएकै छैन।
ए दिन्छ होला अब।
अब
बिजुली पनि भर्खरै त आयो नि होइन?
बिजुली भर्खर अहिले एक साल त्यही बालिङ्गे।
यत्रो वर्ष भयो। यहाँबाट तपाईँले सुवास नेम्बाङलाई धेरैपल्ट भोट दिनुभयो नि होइन? कि दिनु भएन?
दियौँ।
त्यही त। अनि त्यही सुवास नेम्बाङलाई त्यत्रोपल्ट जिताएर पठाएपछि पनि यो ठाउँ चाहिँ पछि पऱ्यो होइन?
पछि मात्रै।
म ठुलो नेता हुनुभयो होइन, त्यही पनि खोइ त अनि के भएन।
भएन।
अब यो बिजुलीहरू भर्खर भर्खर आएको।
भर्खरै पोहोरदेखि आउँदैछ हौ, अब अझै छ, टाँगिसकेको छैन को नि, अब आउँछ होला हौ। कोही कोही छुट छुटहरू छ हौ, यता हुँदैन भयो।
यतातिर स्कुल चाहिँ कति नजिक छ आमा?
स्कुल त यहीँ माथितिर छ नि सिङ्गलमा।
सिमलटारमा? ए त्यही मात्रै हो स्कुल?
यहाँ त्यही मात्रै, माथि झिल्केमा फाल्टै छ यहाँ। अनि पर मर्चिबुङ।
मार्चेबुङ टाढै हो नि। तपाईँहरूको वडा कार्यालय त टाढो छ यहाँबाट होइन? वडा कार्यालयको अध्यक्षलाई चिन्नुहुन्छ?
म त चिन्दिनँ है, हिँडेको पनि छुइनँ।
ए ए ल आमा, त्यतिकै गफ गर्न आएको।
ल जाँड पानी पनि छैन।
जाँड पानी चाहिँ किन?
अब बल्ल बल्ल ज्वाइँहरू आउनु भएको के हुन् होइन।
हजुर होइन नि।
जाँड त पकाउनु थिएँ कि मेरो हात यो मर्की गएर अझै पर निको हुँदैन। दसैँमै म यहाँ दाउरा चिर्दाखेरि के भयो नसो के भयो, अझै पो यसो के के गरेर भने बल्झिनु खोज्छ त। यो नसोमा परेछ कि छैन, जाँड पकाउनु पर्ने। साइला पनि आउँदैन। त्यो आउँदा त जाँड पकाइ भन्दा पकाउँछ, दसैँमा पकाएर खाइयो।
ए
म दसैँ अगाडि नै दसैँमा जाँड पकाउनु भनेर दाउरा चिरेको त मेरो हात के भयो भयो भएर छ्या बिजोक भयो। दसैँ तिहार मान्छौँ,
सबै मान्नुहुन्छ है?
दसैँ तिहार मान्छौँ। अनि सबै चाड त मान्छौँ नि हौ हामीहरू त। अब नमानी भएन होइन।
अँ मान्नुपर्छ।
त्यस्तै छ है, अब के गर्नु। म जितो भएर सबै थुपारेर राखेको छु, कहिले म।